संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिएका एमाले सांसद राजकुमार गुप्ता विरुद्ध सार्वजनिक अडियोका कारण चौतर्फी आलोचना भइरहेको छ। 78 लाख घुस मागेको अडियो बाहिलिएपछि उनले मंगलबार पदत्याग गरेका हुन्। तर प्रधानमन्त्री ओलीले रोक्नु भनेको दावी गुप्ताले गरेका छन्। एमालेका अर्का सांसद सूर्य थापाले गुप्ताको राजीनामा जनदबाब स्वीकार गर्दै गरिएको भन्दै गम्भीर छानबिनको माग गरेका छन्। उनले अडियोको सत्यता छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने बताए। दोषी उम्कन हुँदैन, नक्कली कि सक्कली भन्ने छुट्याउन अनुसन्धान आवश्यक छ, थापाले सामाजिक सञ्जालमा लेखेका छन्। यो एमाले सांसदको अडियो विवाद दोस्रो हो। 2076मा गोकुल बास्कोटाले 70 करोड घुस मागेको अडियो सार्वजनिक भए पनि कारबाही भएको थिएन। गुप्ताले कास्की मालपोत प्रमुखको सरुवा रोक्न 53 लाख र अर्को पदको लागि 25 लाख मागेको अडियो सार्वजनिक भएको छ। अख्तियारमा प्रमाणसहित उजुरी परेपछि उनले राजीनामा दिएका हुन्। राजीनामापछि प्रधानमन्त्री ओलीलाई भेट्न नपाएर सचिवालयमै पत्र बुझाएर फर्किएको बताइएको छ। गुप्ताको स्थानमा भगवती न्यौपाने नयाँ मन्त्री बनेकी छन्।